नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 861औं भिडियोमा। आज पनि मैले दशैं सम्बन्धी केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा मैले कोकाकोला वा कोक सम्बन्धी जानकारी लिएर आएको छु। अध्ययन अनुसार जुन मानिसले हरेक दिन कोकाकोला पिउँछन् उनीहरूलाई स्ट्रोक र हार्ट एट्याकको खतरा बढी हुन्छ। बढी मात्रामा कोक पिउनेलाई 48% बढी खतरा हुन्छ। यसै रोचक जानकारीका साथसाथै लागौं दशैं सम्बन्धी आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्दहरू, दशैं सम्बन्धी आजको कथामा पहिलो कथा रहेको छ यसपालि म दशैं मनाउँछु, कथाकार प्रदीप सुवेदी। हाम्रो घरमा खसी कहिले आउने बा? 5 वर्षे छोराको प्रश्नले म झसङ्ग भएँ। पल्लो घरका भरत काकाले आँगनमा बाँधेको खसी देखेर पो सोधेको रहेछ। दशैं नजिकै थियो। गाउँमा परदेशीहरू फर्किरहेका थिए। मुस्ताङतिरबाट एक हुल भेडा च्याङ्राहरू गाउँमा छिराइसकेका थिए व्यापारीहरूले। आमा पिँढीमा चामल केलाउँदै हुनुहुँदो रहेछ। छोराको प्रश्न सुनेर मतिर पुलुक्क हेर्नुभयो। आमाको अनुहारभरि प्रश्न थिए, जसलाई मैले बुझेर पनि बुझ पचाइदिए वा मैले आफ्नो लाज छोप्नलाई नबुझेको जस्तो गरेको छु। एकछिनको लागि मानौ म ढुङ्गा हुँ, न मन्दिरमा राख्न मिल्ने न बगरमा फ्याँक्न मिल्ने। आमा जति महान हुन्छन् भन्ने कुरा मैले मेरी आमाबाटै जानेको छु। जसरी मेरी आमाले मलाई जानेकी छिन् त्यसैले पनि मुटुमा भक्कानो पारेर भए पनि मेरी आमाले मलाई कहिले पनि प्रश्न गर्दिनन्। भोलि पर्सि ल्याउने ल खसी। मैले छोराको चित्त बुझाउनलाई त्यत्तिकै ढाँटिदिए। मेरो बुढीले सल्लाघारीबाट ल्याएको सिमपाठोलाई डोरीले बाँधेर खसी बनाइदिएकी रहेछिन् छोराको खेलाउन। त्यसैलाई लतार्दै म्या म्या भन्दै छोरो गयो घर पछाडितिर खेल्न। यता मेरो मनमा सियोले कोपे जस्तै भयो। मेरो विगतको जिन्दगी आँखामा नाच्न थाल्यो। दशैं नमानेको पनि झण्डै 10 वर्ष जति भएछ। 2060 सालतिर भूमिगत भएपछि मलाई धर्मप्रति नै विश्वास लागेन, या भनौं हामी कम्युनिस्टहरूले दशैं मनाउनुहुन्न वा कथित धर्म कर्ममा विश्वास राख्नुहुन्न भनेर सिकायो पार्टीमा। गरिबका लागि लड्न हिँडेका हामी सिपाही मुक्तिका लागि बन्दुक बोकेर हिँडेपछि जात, वर्ग, धर्म र वर्ण जस्ता कुरामा अल्झेर पनि भएन। हामी त वर्ग सङ्घर्षका गीतहरू सुसेल्दै, भिर पहाड सिचोल्दै प्रतिगामीहरूलाई ढलाउन अघि बढिरहेका थियौं। परिवर्तनकै लागि हजारौं साथीहरूले जीवनको आहुति दिनुभयो। दुश्मनका छाती गोली वर्षाएर गरिबका दिनहरू ल्याउन हिँडेका हामीहरू नाथे 2-4 गेडा चामल निधारमा टाँसेर दशैं मनाउनुको कुनै अर्थ थिएन। त्यसैले पनि घर परिवारको सम्झना आए पनि मलाई यो दशैं तिहारको सम्झना कहिले पनि आएन। बरु यी दिनहरूमा हामीले कहिले रोल्पाको लिवाङमा जिन्दाबाद जिन्दाबाद, प्रचण्ड पथ जिन्दाबाद भन्दै गीत खन्काएर नाच्यौं त कहिले सल्यानतिर गाउँ बस्तीमा चल्दैछ जनशासन भन्दै गीत गाउँदै रमायौं। हाम्रो लडाईँको उद्देश्य भनेकै देशमा समान हक अधिकार ल्याउनु वा धनी गरिबको बीचमा समानता ल्याउनु नै। त्यही बुझेर घरमा बुढा बाबा आमालाई छोडेर बन्दुक बोकेर हिँडेको थिए जनयुद्धतिर। म भूमिगत भएपछि घरमा भएका बाउआमाले पुलिसको कुटाई खाएका थिए। एउटा भाइ थियो, त्यो पनि डरले गर्दा कहिले पनि घरमा बस्न पाएन। हाम्रो परान पनि दुश्मनको कुन गोलीमा अडिएको छ हामीलाई नै थाहा हुँदैन थियो। तर पनि जनताको लागि भनेर दिन रात नभनी, भोक प्यास नठानी हामी हिँड्दै थियौं प्रचण्ड पथमा, लड्दै गयौं जंगलमा। देशमा 12 बुँदे शान्ति सम्झौता भयो। हाम्रो पार्टीले पनि जनयुद्धलाई रोकेर देश र जनताको लागि शान्ति अमन चयनको निमित्त उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। अझ भनौं हाम्रो लडाईँलाई विसर्जन गरेको थियो। हामी लडाकुहरूलाई त्यो दिन आफ्नो पार्टी नेतृत्वले दुश्मनको अगाडि घुँडा टेक्यो कि भनेर शङ्का उब्जिए पनि देश र जनताको खातिर हामीले पार्टी हाई कमान्डको आदेश बमोजिम चुपचाप बख्तर बन्दका सामानहरू मिलाउन थाल्यौं। हाम्रा लाल सेनाहरू छाती फुलाउँदै विजयको रङ्ग छर्दै जंगलबाट गाउँ त गाउँ गाउँ हुँदै क्यान्टोनमेन्टतिर हिँड्न थाले। हाम्रो बटालियन पनि मार्च पास गर्दै चितवनको शक्तिखोरमा आयो। हाम्रा दिनचर्या फेरिँदै गए। कहिलेकाहीँ यस्तो लाग्दथ्यो हामी लडाकुहरू क्रेनका स्पेयर पार्ट जसरी स्टोरमा थन्काइरहेका छौं। तर पनि शहीदका सपना पूरा हुनेमा, अझ गरिबका दिनहरू फर्कनेमा हामी ढुक्क थियौं।
बेला बेलामा क्यान्टोनमेन्टमा हुने शीर्ष नेताका भाषण र प्रशिक्षणहरूले पनि हामीलाई आशातीत बनाउँथे। शिविरमा कमान्डरहरू बीच पनि उथलपुथल हुने गर्दथ्यो। कोही कमान्डरहरू पार्टी नेतृत्वले लाइन बिर्सियो भन्नुहुन्थ्यो, कसै कसैले होइन, देश र जनताकै लागि यो कदम अपरिहार्य भएको भनेर बुझाउनुहुन्थ्यो। आखिर जे भए पनि हामी हेडक्वार्टरमाथि भरोसा राखेर पार्टी प्रोटोकलमै चलिरहेका थियौं। जारी शान्ति प्रक्रियाको समर्थनमा मार्च पास गरिरहेका थियौं। शक्तिखोरका जंगलहरूमा पनि कोइलीले गीत गाउन थाले। वसन्तको आगमनसँगै शिशिरहरू फुल्न थाले। तर हामीलाई थाहा थिएन हाम्रो जिन्दगी फुल्थ्यो वा कोपिलामै झर्थ्यो। अझ भनौं हामीलाई हाम्रो जिन्दगीको मतलब नै थिएन। हामी त परिवर्तनका लागि हिँडेका क्रान्तिकारी थियौं। हामीले आफ्नो भन्दा पनि देश र जनताको परिवर्तनको सपना बुनेका थियौं। अनमिनको लडाकु प्रमाणिक प्रक्रिया पनि सुरु भयो हाम्रो हेडक्वार्टरमा। मान्छेले जे नहोस् भन्यो त्यही हुन्छ रे भन्थे, हो रहेछ। आखिर नचाहेकै कुरा भयो, म पनि अयोग्य भएँ। मसँगै comrade Shirish, comrade Ganga, comrade Ahuti अनि थुप्रै कमरेडहरू अयोग्य हुनुभयो। हामीसँगै लडाईँ सुरु गरेका केही कमरेडहरू भने योग्य हुनुभएको थियो। पानीको एउटै कुवामा दुई रङ देखिएको थियो। हुन त सङ्लो पानीलाई भ्यागुताले धमिलाइदिएपछि नहोस् पनि कसरी। केही कमरेडहरू हात मिलाउँदै जितको गर्व गर्नुभएको थियो भने हामी बिना प्रतियोगिताको लडाईँ लडेर हारेका थियौं। एक निशाना नचुकेको मेरो फायरिङ, एउटा भुते खुकुरीको भरमा दुश्मनमाथि धावा बोल्ने हाम्रो साहस, लगातार 36 घण्टा युद्ध लडेको छातीमाथि आज अयोग्यको छाप लागेको थियो। यो अयोग्य भनेको के हो? आफ्नै मनले आफैलाई सोधिरह। यो एउटा शान्ति प्रक्रिया हो। हामीले हाइकमान्डलाई सहयोग गर्नुपर्छ। फेरि तपाईहरूलाई पार्टीले अयोग्य ठानेको त छैन नि। पार्टीले तपाईँको योगदानलाई सधैँ उच्च मूल्याङ्कन गर्नेछ। विदाई गर्न जम्मा भएका सिनियर कमरेडहरूले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो। यत्रो वर्षसँगै काम गरेका, सँगै बसेका साथीभाइहरूसँग छुटिँदा भने मन साह्रै दुख्दो रहेछ। कमरेड साहना, कमरेड झरना, कमरेड बबिताका आँसुहरू थामिन सकेका थिएनन्। उहाँहरू सुक्क सुक्क गर्दै हुनुहुन्थ्यो। मैले शक्तिखोरको शिविरलाई एक फन्को मारे, शहीदका शालिगमा माल्यार्पण गरे अनि सबै प्रक्रिया पूरा गरेर अनमिनले दिएको बाटो खर्च थापेर बस चढे। कमरेडहरूले हात हल्लाउनु भयो, फेरि भेट होला नि भन्दै मैले पनि हात हल्लाउँदै हिँडेँ। मन अमिलो भयो, एउटा जिन्दगी नै हारेको अनुभूति भयो। बसले जति गति लिन्थ्यो मेरा आँखामा पनि त्यही स्पिडमा विगतका घटना नाचिरहन्थे। जति जे भए पनि जानु त घरै थियो। मलाई देखेर मेरा घर परिवार खुसी भए पनि गाउँका मान्छेहरू कुरा काट्दथे। गाउँलेको नजरमा म एक अयोग्य लडाकु देखिएको भए पनि म एक अयोग्य लडाकु देखिएको थिएँ भने प्रतिगामी तत्त्वहरूले औँला उठाउने प्रयास गर्दै थिए। कति बेला त लाग्थ्यो सँगै लड्दा शहादत प्राप्त गरेका कमरेडहरूसँगै म पनि किन मरिन। पार्टीले हामीलाई फेरि बालाजु सेल्टरमा बोलायो। धेरै कमरेडहरू हतोत्साही हुनुभएको थियो। युद्धमा देखिएको जोस, कला सबै शिथिल भएका थिए। हामी केही महिना पार्टीले दिएको बालाजु सेल्टरमै बस्यौं। कतिपय साथीहरू अनमिनले दिएको घडी मोबाइल बनाउने तालिम लिँदै थिए। मलाई भने कुनै दिलचस्पी थिएन त्यो। म आफ्नो जीविकोपार्जनको खोजीमा लडाकु बनेको थिएन, न त घडी र मोबाइल मर्मत तालिमकै लागि बन्दुक बोकेको थिएँ। मैले सपना देखेको थिएँ मुक्तिको, समानताको, शान्तिको अनि विकासको। तर यति बेला ती सपनाका टुसाहरू कहाँ चुँडिँदै थिए म स्वयंलाई थाहा थिएन। पार्टीमा पनि धेरै खेमाहरू देखिन थालेका थिए। 62-63 पछि पार्टीमा प्रवेश गरेकाहरूको हालीमुहाली चल्दै गरेको देखिन्थ्यो। हाइकमान्डका नजिक पनि उनीहरूको नै आवतजावत बढी थियो। पछि मिडियामा चेक प्रकरण सुन्यो। हुँदाहुँदा पार्टी नै विभाजित भयो। कोही साथी कता लागे, कोही कता। मलाई भने आत्मग्लानी हुन थाल्यो। सपनामा पनि युद्धमा मारिएका कमरेडहरूको रुन्चे अनुहारहरू देख्न थाले। मेरो आत्माले मानेन त्यहाँ भात खाएर बस्न। मैले भनिहालेँ नि, कम्तीमा पनि म आफ्नो ज्यान पाल्न पार्टीमा हिँडेको थिएन, न त अकुत सम्पत्ति कमाउन मैले बन्दुक बोकेको थिएँ। म पार्टी छोडेर हिँडेँ। जहाँ गए पनि फर्कनु त आखिर घरमै थियो। युद्धमा हुँदै मैले पिताजीलाई गुमाइसकेको थिएँ। रूढिवादी चलन भनेर मैले बाबुको क्रियाक्रम पनि गरिनँ। त्यसैले पनि भाइले मलाई त्यति गतिलो मान्दैनथे, न अरू आफन्तले। केही महिनापछि मैले बिहे गरेँ अनि एकजना आफन्तको सहयोगमा साउदी अरब छिरेको थिएँ। आज पुरा पुरा 5 वर्षपछि म आफ्नो घर फर्केको थिएँ। छातीमा जनयुद्धले लागेको दाग र सम्झना बाहेक अरू साइनो बाँकी थिएन मसँग। आफूभन्दा धेरै पछि पार्टीमा लागेका साथीहरू आजकल सहरतिर गाडी चढेर हिँड्ने रहेछन्। उनीहरूले चिन्ने कुरै भएन। न त पेरिस डाँडातिर छिरेर आफूलाई रिन्यू गराउनु नै मन थियो। मलाई साउदी अरब छिरेकोमा कुनै पश्चाताप किन लागेन भने कमसेकम मेरो पसिनाको कमाइले मेरो परिवारमा त खुसी छन्। म आँगनको डिलमा बसेर यस्तै सोचिरहेको थिएँ। दाई दाई, कसैले घर मुन्तिरबाट बोलायो।
तल घरे गोविन्द भाइ रहेछ। आउनुहोस् खसी काट्न जाउँ दाई भरत काकाकोमा। उसले हातमा समाएको खुकुरी देखाउँदै मलाई बोलायो। तिमीहरू जाँदै गर, म आउँछु। अघि मेरो छोराले देखेको खसी म्या म्या कराइरहेको थियो काकाको घरमा। म दुविधामा परे। रूढिवादी चलन भनेर मैले आफ्नै धर्मलाई चुनौती दिएँ। आफ्नै बाउको क्रिया गरिन, कुनै दशैंमा टीका लगाइन। अब म के गरौँ? मनभित्र भित्र पोल्न थाल्यो। एकातिर घरमा धेरै वर्षपछि दशैं जस्तो पर्वमा छोरा घरमा भएको हुँदा आमा निकै खुसी हुनुभएको छ। श्रीमतीले निकै जोरजाम गर्न थालेकी छे, म कसरी यिनीहरूलाई भनौँ कि म कम्युनिस्ट हुँ, टीका लगाउँदिन भनेर, तिमीहरूको रूढिवादी दशैं मान्दिन भनेर। उफ, मेरो माथिङ्गल घुम्न थाल्यो। फेरि पार्टी परिवेशमै फर्किए। हामीलाई कम्युनिस्टहरूले रूढिवादी चलन मान्नुहुन्न भनेर सिकाउने हाई कमानहरू आफ्ना बाउआमा बोकेर मनोकामना मन्दिरको दर्शनमा जान्छन्। आफ्ना सपरिवार साथ मानसरोवरको तीर्थयात्रामा निस्कन थाले भने म जुन धर्म र संस्कृतिमा हुर्किएँ अनि त्यही धर्मलाई टेकेर कसरी रूढिवादी भनेर हिँडु। अब पनि आफूले आफूलाई धेरै केलाएँ अनि कठोर निर्णय लिएँ, हो मैले अब दशैं मनाउँछु। छोरो फेरि म्या म्या भन्दै त्यही सिपठानोको खसी समाएर मेरो सामु आयो। मैले च्याप्प उसका हात समाएँ अनि फटाफट लागे पल्लो घरे भरत काकाको घरतिर। केटाकेटीहरूले खसी ढलाइसकेछन्, रौँ खुर्किँदै थिए। भरत काका भने कमसेकम 25 किलो छ यो खसी भन्दै हुनुहुन्थ्यो। म चुपचाप भाइहरूसँगै खसीको रौँ खुर्कन थाले। कथा समाप्त भएको छ। कथा रहेको थियो यसपालि म दशैं मनाउँछु। कथाकार प्रदीप सुवेदी, ज्यामारुकोट म्याग्दी, हाल दुबई UAE। दर्शक तथा श्रोतावृन्दहरू, दशैंकै सन्दर्भमा लागौं नेपालको नलेखिएको इतिहास कालो इतिहासतर्फ। रिदामा 8 भरिया र रामलिहाङ 8 भरियाको दशैं विद्रोह कथातर्फ। रिदामा 8 भरिया र रामलिहाङ 8 भरिया धनकुटा जिल्लामा स्थानीय पुजारी रहेका थिए। विक्रम सम्वत 1933 नवमीको दिन थियो। सधैँ नवमीको दिन सबैले मार हाने कि हानेनन् भनेर राणा शासकका पहरेदारहरू सुराकी पठाइएका थिए। जसले मार हानेर दशैं मनाउँछ उसको घरको ढोकामा रगतले लतपतिएको हातले छाप लगाउनु पर्ने राणा शासनको नियम थियो। यदि यस्तो छाप नभए दशैं नमान्ने ठहरिने र कारवाही गरिने राणा शासकको चेतावनी थिए। सन् 1867 तदनुसार विक्रम सम्वत 1933मा रिदामा 8 परिया र रामलिहाङ 8 परियाले खाम्चे खोलाको पानी चोङसोङमा वनको देउराली आडुबा उत्पत्तिमा लिप्नका लागि लिन गएका थिए। आठ परिया जातिको आफ्नै मुन्दुम रीतिरिवाज परम्परा अनुसार होमबारक सामेटको हाङ पुजारीले पानी माग्नको लागि खाम्चे खोलाको पानी चोङसोङमा वनको देउराली आडुबा उत्पत्तिमा पानी चढाउने चलन रहेको छ र पानी लगेर देउराली आडुबामा लगेर लिप्ने चलन छ। यही अवसरमा राणा सेनाहरू दशैं मनाउने उर्दी छ भन्दै गाउँ गाउँ छिरे र घरमा नवमीको दिन रागो बोका मार हानेको छ कि छैन निरीक्षण गर्दै आलो रगतले घरमा हातको छाप हेर्दै गए। रिदिमा र रामलिहाङले दशैं नमानेको सुराकी पाएपछि राणा सेनाले यिनीहरू दुईजनालाई केरकार गरे। त्यस समय दुवैजना आठ परिया हाङ पुजारीले हाम्रो आफ्नै चाड छ, हामी दशैं चाड मनाउँदैनौ भनी इन्कार गरेका थिए। हाम्रो हुकुम पालना नगरेको भन्दै लात्ताले हान्दै लगेर झुन्डाए र निर्ममतापूर्वक उनीहरूको हत्या गरियो। यसरी हत्या गरिएपछि रिदाहाङ 8 परिया र रामलिहाङ 8 परियाकै आलो रगत चामलसित मुछेर टीका बनाई त्यहाँका जनताका निधारमा जबरजस्ती लगाइदिए। त्यसले मात्र नभई त्यही रगतले 5 औलाको छाप प्रत्येक घरको मूल ढोकामा हानियो। त्यसपछि सम्पूर्ण 8 परिया जातिहरूलाई टीका लगाउन लगाई चलाएको चिनोको रूपमा ढोकाको धलिनमा आलो रगतले चिनो लगाउन उर्दी लगाइयो। यसरी राणा शासनका सेनाले झुन्ड्याएर मारिएका धनकुटा नगरपालिका वार्ड नम्बर 7 स्थित त्यो ठाउँलाई झन्डुवाको नामले पनि चिनिन्छ। अहिले पनि त्यहाँ रिदिमा 8 परिया र रामलिहाङ 8 परियाको शालिग छँदैछ। यो थियो रिदिमा 8 परिया र रामलिहाङ 8 परियाका दशैं विद्रोह शीर्षकको कथा। लागौं दशैं सम्बन्धित अर्को कथातर्फ। कथाको शीर्षक गरिबको दशैं। कथाकार दीपक घिमिरे। घरदेखि अलि परको डिलमा कपडा सिलाउने कल राखेर खोल्सामा रहने दाइले सु गर्न लाको टाढैबाट देखे। खुसीको सीमा नै रहेन। चिच्याउँदै घरभित्र छिरेर आमालाई सुनाए, आमा, रने दाई हाम्रो घर लुगा सिलाउन आउँदैछन्, पहिला मेरो सर्ट सिलाउने है। आमा केही बोल्नु भएन। कपडा सिलाउँदा सबैभन्दा पहिला सिलाउने रहर यति तीव्र हुन्थ्यो कि मानौ सिलाएर सकेकै दिन हाम्रो दशैं हुन्थ्यो। नयाँ लुगा सिलाउनका लागि हामी दशैं कुर्दैनथ्यौं। सिलाएर सकेकै दिन लगाएर गाउँको एक फन्को मारिन्थ्यो अनि बल्ल दशैं आएको जस्तो लाग्थ्यो। त्यसैले पनि म मेरा लुगा सबैभन्दा पहिला सिलाउन चाहन्थे। अस्ति गएको तीजमा दिदी र आफूलाई कपडा सिलाएकै कारणले गर्दा होला मौन समर्थन पाएकै जस्तो भयो। मुखले हुन्छ नभने पनि मनले मेरै कपडा पहिला सिलाइदिने योजना बनिसकेको थियो सायद। त्यसैले आमाले केही भन्नु भएन। घरभित्रबाट परालको गुन्द्रो ल्याएर रने दाईलाई बस्ने ठाउँ बनाइदिए। दराजमा राखेको लुगामध्ये मेरो मात्र निकालेर बाहिर पेटीमा टुसुक्क बसे। नमस्ते ठुल्दाई, दशैं ल्याएर आइगे म त, के गर्दै हुनुहुन्छ भित्र? रने दाईले लुगा सिउने कललाई मैले बिछ्याएको गुन्द्रीमा राखेर म छेउ टुसुक्क बस्दै आमालाई नमस्ते सुनाए। आमा भित्र भान्सामा भैँसीलाई दाना उमाल्दै हुनुहुन्थ्यो। भित्रैबाट चिच्याउँदै भन्नुभयो, नमस्ते जेठा, दशा लागेको बेला के को ल्याउँथिस् तैँले दशैं बाबु? रने दाई मुसुक्क हाँस्दै मलाई पुलुक्क हेरे। म पनि खिस्स हाँसे। रने दाईले कलमा मसिनो धागो छिराउने सुई मिलाएको जस्तो गरे। तलतिरबाट खै के निकाले अनि सफा गरे जस्तो गरेर फेरि उही स्थानमा छिराए। आफ्नो कपडाको झोलाबाट सानो तेलदानी निकालेर मेसिनका सबै ठाउँमा पिच्च पिच्च तेल हालेर हल्का बनाए। उनको कार्य चुपचाप पेटीमा बसेर हेरिरहे मैले। यतिन्जेल आमा बाहिर आउनु भएन। ए ठुल्दाई, खै कपडा ल्याउनुहोस्, सिलाउन सुरु गरौँ, अन्त पनि जानु छ। त्यही ठुलेको कपडा पहिला सिलाइदेऊ बा, जातिबित्ती गरेको छ। आमाले भित्रबाट भनेको मेरो कानमा गुन्जियो। पेटीबाट जुरुक्क उठेर रने दाईलाई कपडा बुझाए। रने दाईले कपडा उल्टाइ पुल्टाइ हेरेर भने, यो त स्कुल ड्रेस होइन र भने। प्रत्येक दशैंमा एक जोड नयाँ लुगा पाइन्थ्यो, सेतो सर्ट अनि कालो पाइन्ट। दशैंको दिनमा लगायो अनि स्कुल खोलेसी त्यही स्कुल ड्रेस पनि भइहाल्यो। गरिब थियौं, त्यसैले दशैंमा कहिल्यै रङ्गीचङ्गी कपडा लगाउन पाइएन, तर हामी यसैमा खुसी थियौं। रने दाईले फिताले मेरो कम्बर पाखुरा सबै नापे, लम्बाइ चौडाइ सबै। भित्रबाट आमाले कराउँदै भन्नुभयो, जेठा अलि ठुलो सिलाइदे है, आइ साल पनि यही लाउने हो, वर्षेनी किन्दिन सक्दिन नयाँ लुगा। मगमग बासाउने काँचो कपडाको बास्ना मलाई अति मनपर्छ। कलको टिकटिक आवाज, फनफन घुम्ने मेसिनको हत्ता सबै हेर्दै दिनभर बस्न मन थियो। तर भित्रबाट आमा कराउनु भयो, बाख्रा फुकाएर चराउन लान पर्दैन, त्यही दाइले लुगा सिलाएको हेर्दै बस। म जुरुक्क उठे, बाख्रा खोरमा गएँ। 7वटा बाख्रालाई पालै पालो फुकाएर लागे बाँसघारीतिर। घरमा रहने दाइले मेरो लुगा सिलाएर सके कि नै भन्ने कौतूहल मनमा पाल्दै ग्वाला बसियो। दशैंमा लुगाको महत्व धेरै थियो। सिलाएर सकेको लुगा राति भए पनि एकपटक लगाएरै छाडे। यताउता गर्दै हेरे। दिदीले भनी, आहै नि क्या सुहायो। म खुसीले गदगद भएँ, मानौ आजको रात निन्द्रा पनि लाग्दैन। दशैंमा सबैभन्दा महत्व लुगाको हुन्थ्यो, त्यो पाइयो। दिनभर काम गरेर थाके पनि साँझ खोरखोरे खेल्न बाले सबै भाइलाई 5-5 रुपियाँ दिनुभयो। हामी गाउँकै चौपारीमा खोरखोरे खेल्न पुग्यौं। लालटिनको धिपधिपे उज्यालोमा पुनेले खेलाउने खेलमा 1 रुपियाँबाट खेल सुरु त गरियो, तर कहिल्यै जितेको भए पो आज जितिन्थ्यो। 1-1 रुपियाँ गर्दै 5 रुपियाँ सकियो अनि आइयो घरतिर। टोलै गनाउने छिप्पेको बोका हलदार बाजेले आँगनमै बाँधेका थिए। मासुको लोभले बोकाको गन्ध सबै बिर्साइदिन्थ्यो। भोलिपल्ट अष्टमीका दिन बोकालाई नछिनाल्दासम्म बोकाको गन्ध सुँग्दै बस्नको विकल्प थिएन। दिनभर बोबो गरेर टोलै थर्काउँथ्यो। आँगनमा आमाले भकुण्डोलाई काठमा खुट्टा बनाइदिएर बोका जस्तै बनाएर राख्नुभयो। बाले भित्रबाट अलिकति अबिर अनि धूप लिएर आउनुभयो। गोबरले लपक्क लिपेको आँगनमा त्यही कुबिन्डोलाई बोका उभाए जस्तै उभाएर पूजा गर्नुभयो अनि बाले अलिअलि पानी छम्केर मन्त्र पढे जस्तो गर्दै छत्रक्कै छिनाल्नुभयो। अनि आमाले हामीलाई टीका लगाइदिनु भयो। खै त हामीलाई रुपे। दिदीलाई दक्षिणा स्वरूप आमाले 10को नोट दिएको मैले देख्न साथ हामी छोरालाई पनि माग गरे। यो कुरामा हामीलाई आमाले सधैँ पक्षपात गर्नुहुन्थ्यो। भन्ने बेला छोराछोरी बराबरी भन्ने, तर हामीलाई टीका लाएर दक्षिणा नदिने। दिदीलाई चाहिँ देखाइ देखाइ 10-20 रुपियाँ दिने। त छोरा मान्छे होस्, तँलाई दक्षिणा दिन पर्दैन। आमाले सधैँ भन्ने यही शब्द आज पनि दोहोरियो। तर मैले माग्न छोडेन र भनिदिए, अँ हामी त सन्तान होइनौ नि, त्यही मात्र हो तिम्रो सन्तान। आमाले खाउला चाहिँ गरेर हेर्नुभयो। म रिसाउँदै निस्किएँ। बाले दशैंको राम्रो व्याख्या गर्नुहुन्थ्यो, धनीलाई दशैं गरिबलाई दशा भनेर। वास्तवमै हो रहेछ। कुबिन्डोलाई बोका बनाएर घर बाहिर घुम्न निस्किएको मैले हलदार बाको घरमा त्यो गनाउने बोको काटेर पोल्दै गरेको देखेँ। अरे बाफ्रे, कम्ता मिठो बास्ना त थिएन त्यो पोल्दै गरेको बोकाको बास्ना।
हिजो जिउँदै पनि गनाउने, आज मरेपछि पनि गनाउने, बोकाको जातै गनाउने। ओइ उता जा, चोखे लाग्ने जसरी हेरेको छ, भाग त्यहाँबाट। पोल्दै गरेको बोकालाई एकसुरे भएर हेरेर खुटुक्क थोक निल्दै गरेको मलाई हलदार बाको नातिले नराम्ररी थर्कायो। खुरुक्क आफ्नो बाटो लाग्दै त्यसलाई सरापे। गाउँका हरेक जसो घरमा बोका ढालिएका थिए, तर हाम्रो घरमा बोकाको रूपमा कुभिन्डो ढालिएको थियो। अरूको घरमा बोकाको मासु पाक्यो, हाम्रो घरमा कुभिन्डोको झोल। छिमेकका शङ्कर अङ्कलको घरमा पकाएको मासुको बास्ना यति चाँडै आउँदै थियो कि कुभिन्डोको झोल र भात घाँटीबाट छिर्दै छिरेन। मैले खाना खाँदा ल्याङल्याङ गरेको देखेर आमाले हकार्दै भन्नुभयो, खाने मन भएका नत्र जुरुक्क उठेर जा, भोक भए पो भोजन मिठो भन्थिस्। भोक त कति मानेको थिएँ, तर पापी मासुको बास्ना नाकैमा परेपछि आमाले भनेको ठिक उल्टो भयो, भोजन मिठो भए पो छिर्नु। बा, साँझ त मासु ल्याउनु है। भात खाँदै गर्दा बालाई सुनाए। मासुप्रति रुचि मलाई मात्र नभएर सबैलाई थियो, तर दशैं भन्दैमा 3 दिन मासु खाने हैसियत थिएन हाम्रो। आज ल्याउँदिन, भोलि बेलुका श्यामेको घरमा खसी काट्ने हुन् रे, त्यही भनेको छु 1 किलो। दशैंमा जम्मा 1 किलो? दिदी बोली। बा चुप लाग्नुभयो। आमा खौकिनुभयो, घाँटी हेरेर हाड निल्नुपर्छ, धेरै खान मन भए आफ्नै मासु काटेर खा। दिदी चुप लागि। बा हाँस्न थाल्नुभयो। मलाई रिस उठ्दै थियो। खाने पनि दिनमा पनि अट्कलेर अनि पुर्याएर खानुपर्ने। मान्छेहरू दैनिक एक छाक मासु नहुँदा खानै खाँदैनन्, तर हाम्रा लागि माछा मासु खान चाडपर्व नै कुर्नुपर्ने। चाडपर्वमा पनि अगाउन्जेल खान नपाइने, चाख्न पाइने भन्दा फरक नपर्ला। मुख सकसक गर्यो मेरो। बा, पर्सि दशैंको दिनसम्मलाई 1 किलो मासुले अलि पुग्दैन होला, तपाईँ त भस्मे कन्जुस हुनुहुन्छ नास। दिदीले हकारी मागेपछि चुप लागे पनि मैले फेरि बालाई दबाब दिन थाले, तर दबाब दिने शब्द अलि मन दुख्ने बोलेछु क्यारे। बा खोसे मुन्टो लाएर भात खानुभयो अनि केही नबोली बाहिरिनुभयो। बा बाहिर जान साथ आमाले मलाई हकार्दै भन्न थाल्नुभयो, जाबो मासुका लागि बाको मन दुखाइस् नि, अवस्था के छ बुझ्नु छैन, बालाई कन्जुस भन्ने? आफ्ना छोराछोरीले पेटभरि खाउन् भन्ने कसको मन हुँदैन र? घरको अवस्था नबुझी बालाई कन्जुस भन्ने हिम्मत गरिस् पापी। साँच्चै बाको मन दुखाए जस्तो लाग्यो। हैसियत नहुने हामीले जमिनदार र हलदारको घरमा मनाउने जस्तो धुमधामले दशैं मनाउन सकिँदैन जस्तो लाग्यो। बासँग माफी मागेर औकात अनुसारकै दशैं मनाउने रहर जाग्यो। बा, भो दशैं दशैं जस्तो गरेर नमनाम, दशैं मनाउँदा दशा लाग्ने गरी नमनाम। हामी 1 किलो मासुमै खुसी छौँ, ऋण गरेर मनाएको दशैंले खुसी हुँदैन। बा खिस्सा हाँस्नुभयो। बाको हाँसोमा दशैंभन्दा ठूला पर्वहरू देखिए। बाको हाँसो नै मासुभन्दा मिठो लाग्न थाल्यो। बालाई पीडा पारेर 2 चोक्टा मासु धेरै खानुभन्दा झोल भात नै मिठो सोच्न थाले। कथा गरिबको दशैं, कथाकार दीपक घिमिरे। दर्शक तथा श्रोतावृन्दहरू, लागौं आजको लागि अन्तिम दशैं सम्बन्धित कथातर्फ। कथाको शीर्षक दशैंको भात, कथाकार आनन्द राई। कालधन दौडदै आएर खौलीमाथिको ढुङ्गामा बस्यो। एकछिन के गरौं कसो गरौंको अलमलमा परेपछि एउटा ढुङ्गा टिपेर डिलमाथिको हात्तीबारतिर हान्यो। छेउैको अङ्गेरीको पोथ्राबाट एउटा चरा भुर्र उडेर गयो। थुक्क किर्या, त्यही रहेछ नि। ऊ फतवतायो र कट्टुको पछिल्लो गोजीबाट एउटा पिन निकाल्यो। त्यो पिन उसले स्कुलमा खेल्दा भेट्टाएको थियो। हातमा पिन खेलाउँदा खेलाउँदै उसले मनकुमार सरलाई सम्झियो। कालधनको भित्रैदेखि घृणा र क्षोभ उर्लेर आयो। उसले छेउैको हात्तीबारको मोटो पात तान्यो र त्यसलाई मनकुमार सरको अनुहार झैं ठानेर पिनले घोच्न थाल्यो। उही दुखिया ज्वाइँ कालधन। स्कुलको घटना सम्झँदै बडो सिप लगाएर अर्को हरफ फेरि घोच्दै लेख्यो, त्यस क्रियाले यो दशैं मनाउन नपाई जाओस्। यति सकेर होसियारीपूर्वक अर्को पात तान्यो र त्यसको टुप्पाको मोटो काँडाले लेखेको पातमा घोपेर अड्कायो। यतिकैमा पर घरमा आमा गनगनाएको तीखो आवाज आयो, थुक्क यही मसिनी राँडी, घरमा बसेपछि घरिघरि गोठतिर पनि आँखा पुर्याउनु पर्दैन, बाछा फुकेर दुध सकेछ थुक्क। 5 कक्षामा पढ्दै गरेको कालधनको फुपाजु काम गर्न पन्जाब गएको थियो। त्यहाँबाट उसले पठाएको पत्र दशैंताका आइपुगेको थियो। पढिसकेर नरबहादुरले सिकुवाको खोपीमा घुसारेको ज्वाइँको पत्र एक दिन चकचके कालधनले त्यही भेटेर पढेको थियो। पत्रको पुच्छारमा लेखिएको थियो, उही दुखिया ज्वाइँ बखतमान भन्ने वाक्य उसलाई औधी मन परेको हुनाले गृहकार्यको कापीमा बखतमानको ठाउँमा कालधन राखेर अरू शब्द जस्ताको तस्तै नक्कल गरेको थियो। दशैंको बिदा हुने दिनमा कालधनको कापी हेरेर मनकुमार सर पहिले त आफै हाँसे अनि कालधन तैँले त हद गर्न थालिस् भन्दै जुल्फी समातेर धेरै बेरसम्म ढाँट सेकाए।
स्कुलभरिकै नामुद चकचके कालधनले गोदाइ खानुको कारण कक्षामा सबैले चाल पाइहाले। सर निस्केर हिँडेपछि सबैले उही ज्वाइँ भन्दै जिस्काउन थाले। त्यस दिन कालधन लाज, अपमान र क्रोधले पाकेर घर फर्केको थियो। उसलाई आफैसँग पनि लाज र पछुतो मिश्रित रिस उठेको थियो। अहिले ऊ त्यही घटनालाई सम्झेर मनकुमार सरको मृत्युको कामना गर्दै हात्तीबारको पात छेड्दै थियो। अष्टमीको दिन नरबहादुर र सरीमायाको जोइपोइ बिहानको भात टिपी खाएर ठूलो घरतिर लागेका थिए। ठूली छोरी केशमती सन्चो नभएर हिजैदेखि ओछ्यान परेकी थिए। सानो छोरो र कान्छीले पनि ठूल दिदीलाई नै सघाउँदै थिए। माइली, मसिनी र साइली जैसरी घर रुङ्न बसेका थिए। मकै पिँधेर केलाउनु, घर लिपपोत गर्नु, टीकाको दिन सम्मलाई पुग्ने घाँस काट्नु, गाई गोरु र सुँगुर पाठालाई चारो दिनु, बडार कुडार गर्नु र भर्खर निस्केका चल्लालाई स्याल र चिलबाट बचाउनु घर रुङ्नेहरूको काम थियो। जेठो छोरा कालधन पनि सुरुमा त बाबुआमासँगै ठूलो घरतिर जाने जिद्दी गर्दै थियो, तर पछि फर्किएर बसेको थियो। मकै पिँधिसकेपछि जैसरी घाँस काट्न हिँडी। सिकुवा कुनाको जातो छेउमै बसेर मसिनी चामल केलाउँदै थिए। घर फर्कँदा बाटोबाटै काट्दै ल्याएको बनमारा थुपार्न गोठभित्र पसेपछि आमा चाहिँ कराएकी थिइन्। मसिनीलाई कालधनले उठाइदिएको रिस अघिदेखि मरेकै थिएन। त्यसमाथि आमा आएर कराउन थालिन्। दिन बित्न लागिसकेको थियो। मसिनी धारा जान पनि भ्याएकी थिएन। त्यसमा पनि गाली त उसैको खानु थियो। दिदी भनाउँदी चाहिँ उठेर यसो निस्केकी थिए। अहिलेसम्म चालचुल छैन। यो घरमा काम र वचन चाहिँ मलाई मात्रै, ऊ च्याठे मलाई मात्र देखेकी छौ होइन तिमीले? कसैलाई मरिमरि कसैलाई परिपरि लागिरहेछ मलाई मात्रै। लु त। हातको नाम्लो फ्यात्त भुइँमा फ्यालेर हुप्प फुलेर बसे। कालधनसँग उठेको रिस फेरि जागेर आयो। कालधनभन्दा ऊ 13 महिनाले भाइ भए पनि ज्यान चाहिँ मसिनीको भन्दा खाइलाग्दो थियो। पुलपुलेर खप्नु खानु थिएन। पोहोर साल त्यो बेसरी बिरामी पर्दा नरबहादुर र सरीमायाले त माया नै मारिसकेका थिए। त्यहीदेखि त्यो छाडा भएको हो भन्ने मसिनीको ठहर थियो। कालधन अहिले खोल्सी धाराको बाटोतिर खेलिरहेको कुरा मसिनीलाई थाहा थियो। आमा चाहिँ गनगन गर्दै गोठमा बनमारा छर्दै थिइन्। कान्छी र भाइ कान्छा घरभित्र निदाइरहेका थिए। ठुलीभन्दा पनि अगाडि निस्केकी साइली बहिनी पनि पिङतिरै दौडेकी होली। पिङ सम्झँदा मसिनीको मन फेरि एकपटक कटक्क भएर आयो। कालधनेले अघि घर रुङ्दै गर, एकैछिनमा आउँछु भनेर फर्किएकी थिए। तर कालधन आफू पनि नजाने, दिदीलाई पनि जान नदिन अडिग रह्यो। मसिनीलाई दिक्क लागेर आयो। कालधन आफू पिङ जान नमान्नुको कारण थियो। अघि बा आमा हिँड्ने बित्तिकै ऊ घरमाथिको पिङ डाँडा पुगेको थियो। त्यहाँ उसले स्कुलका साथीलाई भेटेको मात्रै थियो। त्यसमध्येकी सुनिता दाहालले उही ज्वाइँ कालधने भनेर जिस्काइहाली। कालधनले रिसले आँखै देखेन, बटारिएर भनिहाल्यो, के ज्वाइँ भन्छेस्, बरु पोइ भन्नु सुसुल खुट्टी। त्यति भन्ने बित्तिकै उसले सुनिताका दिदीहरूलाई देखेर पिङ नखेले नै ओह्रालो लागेको थियो। पिङ डाँडामा मान्छेहरू मच्चिएको सुन्दा मसिनीको मन भुतुक्क हुन्थ्यो। आजित भएपछि ए टुमौटे, मर्न नसकेको असत्य, आफू पनि मर्दैन अर्कालाई पनि जान दिँदैन भन्दै भाइलाई छोपेर गएकी थिए। तर उसैलाई अररो हुने गरी मुट्काएर कालधन खोल्सातिर कुदेको थियो। एकछिनपछि मसिनी सिकुवामा बसी बसी कराई, ओइ कालधने, ए कालधने। के? बाटैबाट जवाफ आयो, त्यहाँ के गरेर मरिरहेछस्? यहाँ मर, देख्दिनस् यहाँ म तेरो मुखा हाँक्दैछु। थुइक्क असत्य। आजित भएर मसिनी रुन थाली। अघि मुट्की परेको ढाँटमा फेरि दुख्न थाले जस्तो भयो। रिसले मुरमुरिँदै अगाडि हेरी। मसिनीलाई अर्को विरक्तिले छोयो। यो दशैंको दिन सबैको घरमा मासु र धानको भात पाकिरहेछ, यहाँ चाहिँ। मसिनी जुरुक्क उठी। भयभरको मल्खु, चामल, सरौलो, च्याख्ला र पिठोलाई बिट खुस्केको डालोमा एउटै ठाउँ ओइराई र त्यसपछि नाम्लोको झटारो हाने अनि खुट्टा बजार्दै भित्र पस्न लागेकी थिए। ढोकामा टाउको ठोकेर हुरुक्क भई। दुखाइ र रिसको अधिकताले थर्र काम्दै बसेको घुक्क घुक्क रोई। त्यसपछि माटाको खैटो छिपेर धारातिर हिँडे। तगारो काट्ने बित्तिकै उसको हात्तीबारको पातलाई त्यसैको काँडाले खोज्दै आफै बडबडाउँदै गरेको कालधनीलाई देखे। मसिनीले सुनौलो अवसर हात पारेकी थिए। चाल मारेर एकाग्रचित्त कालधनको ढाँटमा गजबले मुड्की बजारी। कालधन तर्सेर बुर्लुक्क उफ्रँदा कोदोबारीमा खस्यो र दुवै हात घुमाएर दुखेको ठाउँमा पुर्यायो अनि जाने जति गरी गाली र श्राप दिन थाल्यो। मसिनी फूल थुङ्गा जस्तै हल्का भएर धारातिर भागी। डाँडामा पुगेको घाम झिकिएकाले खोल्सी धारामा अँध्यारो हुन लागिसकेको थियो। मसिनीले गाग्री पखाली ओरी धारामा थापी।
कालधने आउँदैछ कि भनेर डिलमाथि उक्लेर बाटोतिर हेरी। ऊ अमलाको रुखमा चढेर बाटो ढुकिरहेको थियो। मसिनीको मन हल्का भइसकेको थियो। अब ऊ अरू झगडा चाहन्नथे। छै झगडा गर्दा पनि कालधने नै भकुट्थ्यो। यतिकैमा केशमती र जैसरी पनि धाराकै बाटो झर्दै गरिएको देखियो। फर्केछन् राडीहरू, ढुक्क हुँदै मसिनीले सोची। उनीहरू आइपुगेपछि धाराबाट गाग्रो तानी। जैसरीले घाँस छादिएको डोको बोकेकी थिए। ए, तिमीहरू कहाँ मरेका थियौ हँ? बा अघि नै आइसकेका छन्, आज भने खाने भयो। मसिनीले तर्साउन खोजी। नकरा ल हिँड, रात परिसक्यो। म साह्रो बुढा कहाँ फुकी माग्न गएकी थिएँ। यो चाहिँ पिङमा थिए। चामल केलाई सकिस्? अघि सरेर आफै गाग्रो बोक्दै केशमतीले भने, तिमीहरू चाहिँ दिनभरि पिङ खेल्ने, म चाहिँ घरमा बसेर कुट्नु पिट्नु गर्नुपर्ने। लागिरहेछ पुच्छर। मसिनीले मुख बिगारी। विवाद गर्दै तीन दिदीबहिनी लस्करै घरतिर लागे। उनीहरूलाई देखेपछि कालधन रुखबाट उफ्री झरेर बीच बाटोमा मोर्चा कस्यो। मसिनी छेउमा आउने बित्तिकै मुड्की उचालेर कुर्लियो। आज त मेरो यही हातबाट मर्छेस्। त घैमले बुढाकी स्वास्नीलाई आज नमारी छोड्दैन। थुइया असती, तेरो मुखा किरा नपरे त म मरिजाउँ। मसिनी गाग्रो बोकेकी दिदीको पछाडि लुक्न खोजी। ए भाइ, त्यसो नभन न, मेरो भाइ त कस्तो ज्ञानी पो छ त। आजबाट त दशैं लाग्यो, घर गएर मासु भात खानुपर्छ। भाइलाई म धेरै दिन्छु। ए मसिनी, मलाई छोड। केशमतीले झगडा रोकी। नरबहादुर र सरीमाया ठुली छोरी केशमती उनीहरूको दाहिने हात नै थिए। आफू मुनिको भाइ बहिनी सबैलाई उसले आफ्नै ढाँटमा हुर्काएकी थिए। आफूले स्कुल देख्न पाइन, तर भाइ बहिनीहरूलाई धेरै पढाउने उसको मन थियो। खल्याङ र बल्याङ गर्दै उनीहरू घर पुगे। नरबहादुर पनि थाकेर घर आइसकेको थियो। ठूलो घरमा चामल निफनी सक्दा ओर्दा धौलेहरूले सुँगुर काट्न थालेछन्। ढुकुटीमा पस्ने मान्छे कोही भएन। सरीमाया आफै पस्न नहुने हुनाले आ भोलि जाउँला भनेर त्यसै फर्केकी थिए। अस्ति असारदेखि नै गैरीको हिँडीमा छोडिएको हलो र दाँते त्यही थियो। उता मासु लिन अमले टोल पुग्नु पर्ने थियो। त्यसैले ठूला घरे सुबेदारको ग्वालीमा कमेरो छ्याप्नु बाँकी मेलो सकेर नरबहादुर चाहिँ गैरीखेत हुँदै दिन गइसकेको बेला अमले पुगेको थियो। हलो र दाँते काइला खत्रीलाई जिम्मा दिइराखेर लाखमान बुढाकोबाट 3 बिसौली राँगाको मासु बोकेर नरबहादुर साँझ घरमा आइपुगेको थियो। उसले काइला खत्रीसँग असारमा गोरु पनि पाटे बाँधेको थियो। त्यति नै बेला धौले कान्छो एउटा पोको बोकेर आइपुग्यो। धौले ठूलो घरमा ठेकिएर बसेको थियो। नरबहादुर पनि त्यही काम गर्थ्यो, तर उसलाई त्यतिले नपुग्ने हुनाले अरूको पनि अधिया गर्थ्यो। सुबेदारनी र सरीमायाको माइती एउटै ठाउँ थियो। नरेले मरिहत्ते हालेपछि सरीमायाका बाउआमाले नरेको नाउँमा सुबेदारनीलाई नै जिम्मा दिएका थिए सरीमाया। त्यसैले सुबेदारनीले सरीमायालाई विशेष विचार पनि पुर्याउँथिन्। धौले सुर्ती सल्काएर हिँडेपछि सरीमायाले पोको फुकाई। पोकामा एक धार्नी मासु, 5 माना जति अट्टे चामल र दशैंको भाग कर्जी मर्जी थियो। नरबहादुरका 8 जना भेला भइसकेका थिए। बुढा मासु काटकुट गर्ने तानसुरमा लाग्यो। बुढीले पकाउन ठिक पारेको मकैको चामल डालोमा नै खनाई र अट्टेको पोका खोली। जैसरी चुलामा दाउरा थपेर धन्दा गर्न थाली। मसिनीदेखि उदोकाहरू मासु पोली खान हतारिन थाले। सबै पकाउनु? सरीमायाले बुढातिर हेरी। त्यति नाथे चामल सबै हाल, नरबहादुरले भन्यो। पर्सीको टीका छ, पाहुना पाछा पनि आउलान्। नरबहादुरले सिकुटी बनाउने पनि काट्यो, पोल्ने पनि छुट्यायो। 2 धार्नी नाथे मासु कति पो हुन्छ र? जुगेको भोलि काट्ने अरे, तर खसी त्यति दरिलो छैन, कति भनु भन्। उसले स्वास्नीतिर हेर्यो। दशैं हो, एक बिसौली भन न, सरीमायाले भनी। ए बाउ, एक धार्नी भन न, कालधनले बिचैमा सल्लाह दियो। ए त बाठो नहो त, मसिनीको मुख चिलाइहाल्यो। त घमौली कि स्वास्नी? त्यति नै बेला आमा चाहिँ जागेपछि झगडा शान्त भयो। सबैको ध्यान फेरि चुलोतिर फर्कियो। एकछिनपछि एक टुक्रा पोलेको मासु मुखमा हालेर नरबहादुर तल्लो घर जुङ्गेकोतिर झर्यो। जुङ्गेसँग गोठका लागि 2-4 पात चित्रा पनि माग्नु थियो। चुलोमा सुँगुरको मासु झरझरी पोलियो। राँगाको चाहिँ अट्टेको भातसँग खाने तिहुन बनाउने निदो भयो। जैसरी अदुवा लसुन पिस्न थाली। मसिनी गाईलाई कुँडो बसाउने तर्खरमा लागे। कालधन रमाएर उफ्रन थाल्यो। भुँडी पिट्दै दाजु उफ्रेको देखेर कान्छा र सानी पनि हाँस्न थाले। केही छिनपछि नरबहादुर पनि आइपुग्यो। उसको रातो रातो नाक र तमतमाइलो अनुहार देखेर सरीमायाले सोधी, के भयो, आज पनि भेट्यौ कि क्या हो? त्यो जुङ्गे ठुली दिदिन दिदिन दिएपछि ठुलै हात पार्छे। नरबहादुर निच्च हाँस्यो। ऊ जुङ्गे मगरकोमा पुग्दा जुङ्गेकी छोरी ठुलीले दशैंको 3 पानी उतार्दै थिए। चखनी भनेर झन्डै एक बटुका सारेर नरबहादुरलाई दिए। धेरै भयो ठुली, भन्दै स्वाट्ट पारेर नरबहादुर घर फर्केको थियो। भात तिउन पाकिसकेको हुनाले सरीमायाले पस्कन थाली। माइतपट्टिबाट आएको काँसको ठूलो थालमा बुढालाई पस्की। नरबहादुरको अंशमा आएको अर्को काँसको थालमा जेठा छोरा कालधनलाई पस्किए। अरू सबैलाई आफ्नै थालहरूमा पस्किए। साँगुरो घरमा धेरै दिनपछि आठैजना एकैपटक खान बसे। चुलो छेउको दाउरामाथि बसेको हतपते कालधनले एक दुई गाँस हालिसकेको थियो। नरबहादुरले दुई सिता भात र पानी अप्सनी गरेर भातमा हात लगाएको मात्र के थियो, अकस्मात जङ्गियो। थुक्क बजिनी 12 वर्षमा उन्यु फुल्यो घुको गन्ध। होइन, तैँले भात पकाएको कि तेरो बाउको काट्टो उमाले कि हँ? सरीमायाले लोग्नेको कुरा बुझी। पानी अन्दाज गर्न सकिनछु। यस्तै भइहाल्यो, खाउन खपाखप। पोहोर दशैं यता धानको भात पकाएकै अझ बोल्छेस्? नरबहादुर जुरुक्क उठ्यो र घाँस हाल्नै आँटेकी स्वास्नीलाई एक लात हानिहाल्यो। यो अप्रत्याशित घटनाले सबै स्तब्ध भए। सबैको हात दशैंको मासु भातमा थियो। केशमतीदेखि निदाउन लागेकी कान्छीसम्म मुख आँ पारेर बाउको यो रूप हेर्न थाले। पलेटी कसेर बसेकी सरीमायाको कुममा लात बज्रेपछि भित्तामा ठोकिएर कोल्टे लड्न पुगे। टिपेको घाँस हातैमा थियो। लोग्नेलाई यसरी अचानक के को छाँट चढेको हो उसले अन्दाज गर्न सकेन। लात्ताले लागेको पाता बेसरी दुख्न थाल्यो। आज फेरि धेरै घिचेछ असत्तीले, मनमा नै सोची र उठ्न खोजी, तर तुरुन्त उठ्न सकेन। पाता चस्स दुख्न थाल्यो। असत्तीले खुस्काइदियो कि क्या हो? दैत्य समान उठेको नरबहादुरको हृदयको कुन तारमा यतिकैमा केले छोएको नि उसको आँखा भरिएर आयो। रक्सीले रातो पारेको नाकबाट ओहिरिएर झरेको पातलो सिँगानको भेललाई हातले सोरेर भित्तामा पुछ्यो। स्तब्ध छोराछोरी उसैलाई हेरिरहेका थिए। त्यसपछि बिस्तारै अगाडि बढेर स्वास्नीलाई समातेर उठाउन थाल्यो। होइन, के हुँदैछ आज यो असत्तीलाई? सरीमाया तीन छक्क परी। सिधा भएकी सरीमायालाई घ्वाप्प अँगालो हालेर हिक्क हिक्क गर्दै नरबहादुर भन्न थाल्यो, बेसीको ठाममा खाइखेली हुर्केकी लेकमा परेर दुःख पाइस्। मैले गर्दा अभागिनी भइस्, मलाई माफ गर। बाउ र आमाको त्यो चाला देखेर केशमती लाजले केही पोको परी। कालधन र मसिनी आफ्नो थाल टिपेर खितिति हाँस्दै अँध्यारो सिकुवामा निस्के। जैसरी भित्तातिर फर्की। यसपालि हिउँदमा त यो गोगन पाखो छोडिदिन्छु। मधेसमा त बनीबुत्तो गरेरै भए पनि सधैँ धानको भात पाउलिस्। नरबहादुर अगाडि बोल्न सकेन। उसले सरीमायाको देब्रे कान पछाडि मुख गाड्यो अनि लट्टा परेको केशलाई सिँगान र आँसुले लतार्न थाल्यो। कथा दशैंको भात। कथाकार आनन्द राई। कथाकार राई एभरेस्ट दैनिक हङकङ र अन्तर्राष्ट्रिय मासिक खबर पत्रिका मुकलानका पूर्व सम्पादक हुनुहुन्छ। आजका सम्पूर्ण कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो चाँदीको ठेकी स्याउलाको बिर्को के हो र यसको सही उत्तर हो मुला। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ आफू छ काली नाम भने राती के हो। प्रश्न एकपटक फेरि, आफू छ काली नाम भने राती के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। आज भने समय अभावले गर्दा तपाईको कमेन्टहरू पढ्न पाइन। भोलिको भिडियोमा अवश्य पनि तपाईको कमेन्टहरू पढ्ने प्रयास गर्नेछु भन्दै आजको लागि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।